नेपाल आफैमा हामी विकासोन्मुख देश र पर्वतीय देश भएको हिसाबले जलवायु परिवर्तनको असरले अप्ठ्यारो परिरहेको कुरा हामी सबैलाई सर्वविदितै छ। हरितगृह ग्यास उत्पादनमा उत्सर्जनमा नगण्य भूमिका रहँदा पनि हामीले जलवायुजन्य असरहरूको कारण पीडाहरू भोग्नु परिरहेको अवस्था छ। जलवायु न्याय आज हाम्रो जस्तो देशको लागि अत्यन्तै टटकारो आवश्यकता महसुस भएको छ। उच्च हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरूले गरेका जलवायु न्यायका प्रतिबद्धताका अक्षरशः पालना गरेको अवस्था देखिएको छैन र यो गरेको खण्डमा सम्पूर्ण विश्व समुदायले जलवायु परिवर्तनका असरहरूसँग अनुकूलित हुँदै र न्यूनीकरण गर्दै जलवायु मैत्री विकासतर्फ जान सजिलो हुने अवस्था आउन सक्छ। अहिले जलवायु वित्त प्रवाहको लागि स्थापित भएका अन्तर्राष्ट्रिय कोषहरूमा जे जति रकम भए पनि नेपालले यसबाट लाभ लिन सक्नुपर्दछ र यसका लागि हाम्रो आफ्नै पनि क्षमता अभिवृद्धि गर्न जरुरी पनि छ। जलवायु वित्त मार्फत आउने सहयोगहरू प्रतिस्पर्धात्मक हुने भएकोले यसका लागि सबै क्षेत्र तथा निकायहरूको सहयोगमा हाम्रा परियोजनाहरू सबै हिसाबमा सफल हुन पनि जरुरी छ। यसका लागि जलवायु विज्ञान अर्थात् हाम्रा परियोजनाहरूमा जलवायु परिवर्तनको विश्लेषण सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ।